यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज, विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटोल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स, बुटवल योगीकुटी, मोबाइल 9847049298।
नेतृत्व र व्यक्तित्वलाई निखार्दै, अवसरको खोजी गर्दै, सामाजिक उत्तरदायित्व पूरा गर्दै हामी विश्व सञ्जालमा जोड्न चाहन्छौँ युवाको आवाज।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
विधिको शासन स्थापित गर्न अब आइपुग्यो जेसिस आवाज।
विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटोल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने
सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन,
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास र विधिको शासन वकालत गर्ने लक्ष्यका साथ शुरू भएको यो कार्यक्रममा आज हामी जेसिस गतिविधि, फेब्रुअरी महिनामा बुटवल जेसिसले गर्ने कार्यक्रमहरूबारे संक्षिप्त जानकारी र बुटवल जेसिसका पूर्व अध्यक्ष जेसीआई सिनेटर गोपाल प्रसाद पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। आउनुहोस्, आजको प्रस्तुतिलाई अगाडि बढाउँ एउटा दुखद खबरबाट।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
बुटवल जेसिसले मातृत्व प्रदान गरेको सैना मैना जेसिस वर्ष 2018 का अध्यक्ष जेसी विमल गेवालीलाई मातृशोक परेको छ। सैना मैना 2 कालिका टोल निवासी उहाँकी ममतामयी माता विष्णु कुमारी गेवालीको माघ 24 गते बिहान देवदह मेडिकल कलेजमा उपचारको क्रममा असामयिक निधन भएको हो। उहाँका 3 भाइ छोरा र 3 बहिनी छोरी हुनुहुन्छ। शोकको यस घडीमा बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीले एक विज्ञप्ति जारी गर्दै हार्दिक समवेदना तथा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। जारी विज्ञप्तिमा भनिएको छ, सैना मैना जेसिसका अध्यक्ष तथा हाम्रा मित्र जेसी विमल गेवालीकी ममतामयी माताको असामयिक निधनको खबरले बुटवल जेसिस परिवार मर्माहत भएको छ। यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौं। शोकलाई शक्तिमा बदल्ने शक्ति प्राप्त होस् भनी श्री सिद्ध बाबासँग प्रार्थना गर्दछौं। अब बाँकी प्रसंग। बुटवल जेसिसले सन् 2018मा नौला र प्रभावकारी कार्यक्रम गर्ने लक्ष्य लिएको छ। बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीले इमानदारितापूर्वक कार्य सम्पादन गर्दै यो वर्ष जेसिस अभियानलाई नयाँ उचाइमा पुर्याउने बताइसक्नु भएको छ। अध्यक्षले घोषणा गरे अनुसारका कार्यहरूलाई कार्यान्वयनमा लैजान बुटवल जेसिसले के गरेको छ त? बुटवल जेसिस सन् 2018 का महासचिव जेसी चन्द्रमणि भूषाल।
चुनावी दौरानमा आफ्ना प्रतिबद्धता जाहेर गर्दा गर्दै कार्यान्वयनमा नल्याउने पक्ष हाम्रो देशमा व्यापकै छ। तर वर्ष 18 को अध्यक्ष जेसी एम प्रसाद तिवारीले गरेका आफ्ना प्रतिबद्धता वर्ष 18मा पूर्ण रूपमा सफल हुन्छन् र कार्यान्वयनमा आउँछन् भन्ने कुरामा म लगायत सम्पूर्ण जेसी मित्रहरूलाई विश्वस्त नै छ भन्दा हुन्छ। प्लान अफ एक्सनलाई हामीले घनीभूत रूपमा छलफल गर्न अझै पाएका छैनौँ, किनकि हाम्रो बोर्ड मिटिङ बसेको छैन। सम्भवतः अब छिट्टै नै बोर्ड मिटिङ बस्नेछ। बोर्ड मिटिङमा हाम्रो प्लान अफ एक्सन पूर्ण रूपमा पास भएर प्लान अफ एक्सन अनुसारका कार्यक्रमहरू अगाडि बढ्नेछन् भन्ने कुरा सम्पूर्ण जेसी मित्र अथवा नन जेसी महानुभावहरूलाई म विश्वस्त पार्न चाहन्छु। वर्ष 18 हुन त आजसम्मका वर्षहरू सबै सफल नै छन्, तैपनि वर्ष 18 पनि आजसम्मका वर्षहरूभन्दा कम हुनेछ जस्तो मलाई लाग्दैन। त्यसैले अध्यक्षज्यूको आफ्नो प्रतिबद्धता अनुसार अगाडि बढ्नेछ भन्ने कुरा म यहाँ जनाउन चाहन्छु।
फेब्रुअरी महिनामा तपाईँहरूको के छन् कार्यक्रम?
फेब्रुअरी महिनामा एउटा त जेसिस आवाज पनि फेब्रुअरी महिनाभित्र पर्छ, किनकि यो वर्षभरिको कार्यक्रम हो। एउटा यो नै भइहाल्यो। दोस्रो, हामीले कविता कन्सर्ट कार्यक्रम मैले अघि पनि भनिसकेँ, कविता कन्सर्ट कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी हामीले लगत्तै अब केही दिनभित्रै फुटसल कार्यक्रम, जस्तो छिमेकी शाखा, जेसिसका छिमेकी शाखाहरूको अन्तर छिमेकी शाखा स्तरीय फुटसल कार्यक्रम राख्ने सोच बनाएका छौँ। त्यो हुन्छ पनि, डेट अहिले फिक्स गरिसकेका छैनौँ। सम्भवतः फागुनको दोस्रो साताभित्र हामीले तय गर्नेछौँ, जसमा सम्पूर्ण छिमेकी शाखाहरूका पदाधिकारी लगायत जेसी मित्रहरूलाई जेसिस आवाज मार्फत आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरू, सम्पूर्ण जेसी मित्रहरू, जेसी शाखाहरू, पदाधिकारी साथीहरू सम्पूर्णले यस कार्यक्रममा सहभागी भई हाम्रो शाखाको अन्तर सम्बन्ध पनि सुदृढ गर्दै अगाडि बढौँ। त्यो एउटा कार्यक्रम हुँदै भयो। बोर्ड मिटिङ फेब्रुअरी महिनाभित्र हामी कुनै पनि हालतमा बस्नुपर्छ, त्यो एउटा कार्यक्रम पनि भयो। अर्को जेनरल मिटिङ पनि भइहाल्यो। लोम अफिसर ट्रेनिङ पनि फेब्रुअरी महिनाभित्रै हुने कार्यक्रम हो। लोम अफिसर ट्रेनिङ भनेको एकदमै महत्त्वपूर्ण हुन्छ यो वर्षको सुरुवातीमा। वर्ष 18को लागि नियुक्त अथवा निर्वाचित भएका सम्पूर्ण पदाधिकारीहरूलाई दिइने ट्रेनिङ हो यो।
बुटवल जेसिसले फेब्रुअरी महिनामा गर्ने कार्यक्रमहरूबारे जानकारी दिँदै हुनुहुन्थ्यो महासचिव जेसी चन्द्रमणि भूषाल।
यो जंगलको बीचमा मोटरसाइकल साइड लगाएर झोक्राएर बसेछौ भाइ, होइन प्रेमिकाले धोका दिन् कि क्या हो?
महान प्रेमिकाले धोका दिन् दाजु, सेल्फ स्टार्ट हुन मान्दिनन्, किक हान्यो टेर्दै टेर्दिनन्, गन्तव्यमा पुग्न गाह्रो भयो।
ल हेर आजभोलिका केटाहरू मोटरसाइकललाई महान प्रेमिका रे। ए भाइ, गन्तव्यमा पुग्नको लागि त जापानिज ब्रान्डको युवासा ब्याट्री राख्न पर्छ हो, युवासा ब्याट्री। अब झन्झट नपाल्ने, युवासा ब्याट्री नै हाल्ने।
नेपालको लागि आयातकर्ता पल्लवी इन्टरप्राइजेज विराटनगर।
युवासा मोटरसाइकल ब्याट्रीका लागि लुम्बिनी अञ्चलको आधिकारिक विक्रेता शिखर अटो ट्रेडर्स, बुटवल 9 मिलन हल अगाडि। फोन 071540307 र मोबाइल नम्बर 9857029973।
अटोमोटिभ ब्याट्रीका लागि डिएलटी ट्रेडर्स बुटवल योगीकुटी, मोबाइल 9847049298।
यो हो जेसी जीवन, यो हो जेसी जीवन, हाम्रो जेसी जीवन।
तपाई अहिले बुटवल एफएम 94.4 मेगाहर्जमा रेडियो कार्यक्रम जेसिस आवाज सुन्दै हुनुहुन्छ। अब लागौं बाँकी प्रस्तुतितर्फ। आजको श्रृंखलाबाट हामीले बुटवल जेसिसका पूर्व अध्यक्षहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। पूर्व अध्यक्षज्यूहरूले जेसिस अभियानमा पुर्याउनु भएको योगदानको चर्चा गर्दै जेसिसले युवाको जीवन र समाजमा पार्ने प्रभावबारे छलफल गर्ने लक्ष्यका साथ यो कुराकानी प्रस्तुत गर्न लागेका हौं। आजको श्रृंखलामा बुटवल जेसिस सन् 1994 का अध्यक्ष जेसीआई सेनेटर गोपाल प्रसाद पाण्डेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। उहाँको जन्म स्याङ्जा जिल्लाको तत्कालीन बिर्गा अर्चली गाविस वडा नम्बर 6 मरेङदीमा पिता नरभूपाल पाण्डे र माता वसुन्धरा पाण्डेका सुपुत्रको रूपमा भएको हो। पाण्डे बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसमा प्राध्यापकको रूपमा विगत 28 वर्षदेखि कार्यरत हुनुहुन्छ भने पब्लिक क्याम्पस प्राध्यापक संघ नेपालको तेस्रो कार्यकालसम्म निरन्तर केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। वर्ष 1996मा नेपाल जेसिसको उपाध्यक्ष, 1997मा कार्यकारिणी उपाध्यक्ष रहनुभएका पाण्डेले बुटवल जेसिसको अध्यक्ष हुँदा कार्यालय सहयोगी कक्षको निर्माण, प्रयास नामक स्मारिका प्रकाशनको सुरुवात गर्नुभएको थियो।
उहाँले सोही वर्ष उत्कृष्ट शाखा अध्यक्ष अवार्ड प्राप्त गर्नुभएको थियो भने अन्तर्राष्ट्रिय अध्यक्षबाट गोल्डेन शाखाको घोषणा लगायतका कार्य गर्न सफल हुनुभएको थियो। जेसिस अभियानमा निरन्तर सक्रिय पाण्डे बुटवल जेसिस वर्ष 2018 को सल्लाहकार तथा बोर्ड अफ ट्रस्टिजको महासचिव समेत हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्दै तपाईँ सन् 1994 मा अध्यक्ष हुँदा र अहिले सल्लाहकारको रूपमा रहँदा जेसिसलाई हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो भनेर प्रश्न गरेको थिएँ।
वास्तवमा म जेसिसमा 1986 अर्थात् 1986मा बुटवल जेसिसले 13औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दा, आतिथ्य गर्दा म पर्यवेक्षकको रूपमा प्रवेश गरेँ र त्यो 13औं राष्ट्रिय महाधिवेशन हेरेँ र त्यसको एउटा छुट्टै रौनक देखिसकेपछि म पनि जेसिसमा जाने किन नलाग्ने भनेर म प्रवेश गरेको थिएँ। उहिले र अहिले के फरक भनेर रमेशले जुन कुरा राख्नुभएको छ, वास्तवमा जाने त्यतिखेरको जेसिसको एउटा उत्साह र अहिलेको जेसिसको उत्साह ममा त त्यत्तिकै छ, तर चाहिँ हाम्रो जाने व्यवस्थापन गर्ने कार्यमा त्यतिखेर चाहिँ सानो संस्थाको रूपमा थियो, धेरै वर्ष भएको थिएन। नेपालमा चाहिँ 50-60वटा मात्रै शाखाहरू थिए। अहिले चाहिँ लगभग 200को हाराहारीमा चाहिँ शाखाहरू क्रस भइसकेको अवस्था छ र युवाहरू पनि त्यत्तिकै चाहिँ बढी भएको अवस्था छ। अहिले राष्ट्रिय महाधिवेशन सञ्चालन गर्दाखेरिमा 2000, 3000, 4000सम्मका चाहिँ मान्छेहरूको चाहिँ सहभागिता हुन्छ भने त्यतिखेर चाहिँ 500-700 हुँदा पनि मेरा बाबै कति ठुलो हो, मास हो, कति ठुलो संस्था हो भनेर चाहिँ एउटा अरू संस्थाहरूले हेर्ने गर्थे। समाजमा चाहिँ छुट्टै किसिमको चाहिँ युवाहरूले एउटा चाहिँ आफ्नो चाहिँ लाउने पोसाक पनि कति स्तरीय र कति चाहिँ स्वाभाविक रूपले एउटा चाहिँ अनुशासन तरिकाले चाहिँ हिँड्दामा यो पिस मार्च गर्दाखेरिमा पनि त्यो हरेक ठाउँमा त्यहाँको चाहिँ बजारले, त्यहाँको समाजले, त्यहाँको युवाले, त्यहाँको चाहिँ स्थानीय सरकारहरूले एउटा चाहिँ छुट्टै किसिमबाट हेर्थे। र नेपाल वास्तवमा चाहिँ सानो मुलुक भए पनि जेसिसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ चिनाउन सफल भएको छ, किनभने विश्वका चाहिँ विभिन्न शाखाहरूमध्ये नेपाल जेसिस पनि एउटा सशक्त शाखा हो।
तपाईँले पोसाकको कुरा गर्नुभयो होइन, जेसिसले 18देखि 40 वर्ष उमेर समूहका युवाहरूलाई चिटिक्क परेर हिँड्न सिकाउँछ अथवा व्यक्तित्व पनि त्यही किसिमले निखार्छ?
वास्तवमा पुराना बुढापाकाहरूले भनेको एउटा उखान म यहाँहरूलाई सुनाउँ। बाहिर नैनासुत, भित्र भैमासुत। भित्र चाहिँ जस्तो सुकै भए पनि बाहिर समाजमा हिँड्दा अलिकति चाहिँ सफा सुग्घर र अलि चिटिक्क परेर हिँड्नुपर्छ, त्यसले चाहिँ व्यक्तित्वको मूल्याङ्कन गर्छ भन्ने बुढापाकाहरूको भनाइ पनि छ र त्यो नेपाली उखान पनि हो। त्यसकारण जेसीले के गर्छ त भन्दा राम्रो लगाउने र त्यसमा चाहिँ धेरै महँगो चाहिँदैन, तर राम्रो सफा सुग्घर र अलिकति चाहिँ देख्दाखेरिमा पनि स्वाभाविक देखिने किसिमको चाहिँ पोसाक लाउनुपर्छ। त्यो चाहिँ यहाँले भने जस्तै त्यो चिटिक्क पर्ने पनि हो, अनि गएर त्यसपछि चाहिँ जेसीको जस्तै एउटा संस्थाको चाहिँ छुट्टै पहिचान पनि दिने हो, यसको महत्त्व छुट्टै छ।
अब व्यक्तित्व निखारिनको लागि पोसाकले मात्रै त सम्भव हुँदैन, तर भित्री व्यक्तित्व निखार्नको लागि जेसिसले के गर्छ?
वास्तवमा बाहिर देख्दा ओहो यो जान्ने बुझ्ने मान्छे होला भन्ने कुरा लगाएको आधारमा चाहिँ मान्छेले मूल्याङ्कन गर्लान्, तर चाहिँ जेसीले के गर्छ त भन्दा जेसीमा त त्यो लाउने एउटा पक्ष छ भने त्यो लाएको स्तरमा उसको चाहिँ व्यक्तित्व पनि पुर्याउने अर्को चाहिँ मापदण्डहरू छन्। जस्तै चाहिँ ऊ राम्रोसँग बोल्न जान्नु पर्यो, त्यसमा चाहिँ यो पब्लिक स्पिकिङ कोर्सहरू सञ्चालन गर्छ, तालिम सञ्चालन गर्छ र त्यसले चाहिँ बोल्न जान्ने हुन्छ। बोल्न नसक्ने, बोल्न नजान्ने मान्छेहरू पनि अब चाहिँ त्यो उसले लगाएको आधारमा म बोल्न जान्नुपर्छ भन्ने चाहिँ उसको अन्तरात्मादेखि निस्कन्छ, ऊ मोटिभेट हुन्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरिमा हामीले चाहिँ हाम्रो हिँड्ने तरिका अनि साथीभाइ बनाउने तरिका, हाम्रो साथीभाइको सर्कल बनाउने तरिका, त्यसले के गरिदिन्छ त भन्दा यो फल्नाको साथी, फल्नाको साथी, फल्नाको साथी हुँदा हुँदै अनि त्यसको चाहिँ उसको व्यक्तित्व पनि त्यहाँ बढ्दै जान्छ। र यसको चाहिँ खास गरी जेसिसको फिलोसफी भनेको अथवा चाहिँ यसको चाहिँ मुख्य मर्म भनेको, मिसन भनेको के हो त भन्दा व्यक्तित्व, नेतृत्व र सामाजिक उत्तरदायित्व वहन गर्ने। अब सामाजिक उत्तरदायित्व वहन गर्न त उसले त काम त सिक्नु पर्यो, उसले त समाजमा गएर काम गर्न त जान्ने हुनु पर्यो, उसले काम गर्न सिक्छ। अनि अर्को के हुन्छ त भन्दा उसको क्यापाबिलिटी डेभलपमेन्ट भन्छ, क्षमता विकास गर्ने। त्यो क्षमता कसरी विकास हुन्छ त भन्दाखेरिमा उसले चाहिँ पटक पटक तालिम लिन्छ, कसरी बोल्ने हो, कसरी हिँड्ने हो, कसरी खाने हो, कसरी लाउने हो, कसरी चाहिँ पब्लिक रिलेसन गर्ने हो, कसरी चाहिँ कार्यक्रम व्यवस्थापन गर्ने हो। त्यसको चाहिँ पहिला त अझै जेसीको चाहिँ 5वटा विकास क्षेत्र थियो, एउटा विकास क्षेत्र भनेको म्यानेजमेन्ट भन्ने थियो, त्यो म्यानेजमेन्ट अहिले पछि हटाइयो। चारवटै सेक्टरमा, चाहे त्यो इन्डिभिजुअल होस्, चाहे त्यो कम्युनिटी होस्, चाहे त्यो इन्टरनेसनल होस्, चाहे चाहिँ अनि बिजनेसमा पनि राम्रो बन्छ, अनि गएर कम्युनिटीमा पनि राम्रो हुन्छ। अनि त्यति कुराहरू भएपछि त ऊ इन्डिभिजुअलले त स्वतः चाहिँ उसको विकास भयो। त्यस कारण चाहिँ यो व्यक्तित्व विकास गर्ने मुख्य आधार भनेको म सबैलाई आह्वान गर्छु, जेसीमा लागौँ र जेसीबाट मात्रै व्यक्तित्व निर्माण हुन्छ। यो सामाजिक संस्था होइन, तर सामाजिक उत्तरदायित्व वहन गर्छ।
जेसिसको इतिहासलाई खोतल्दै जाने हो भने पनि व्यावसायिकताको पाटो, बिजनेसको पाटो चाहिँ बलियो गरी उजागर हुन्छ र आफ्ना सदस्यहरूलाई तिमी व्यावसायिक रूपमा सफल हौ भनेर सिकाउँछ भन्ने खालको कुराहरू पनि सुनिँदै आएको छ। जेसिस अभियान सुरु भएको त बुटवलमा त धेरै भइसक्यो भने नेपालको पनि इतिहास लामै छ। व्यावसायिक क्षेत्रमा जेसिसको कारणले गर्दाखेरि त्यस्तो उल्लेख्य प्रभाव परेको, परिवर्तन भएको त्यस्तो केही प्रमाणहरू छन्?
एकदम पर्याप्त मात्रामा छन् रमेशजी। वास्तवमा चाहिँ एउटा सेक्टर त चारवटा सेक्टरमा त एउटा त व्यावसायिक विकास क्षेत्र हो जेसिसको, र यसमा लागेर मान्छेहरू चाहिँ आफ्नो पेसा त अब सबैले चाहिँ जस्तै म प्राध्यापन क्षेत्रमा छु, तपाईँ सञ्चार क्षेत्रमा हुनुहुन्छ, अर्को साथीहरू चाहिँ व्यावसायिक क्षेत्रमा हुनुहोला, अर्को सरकारी सेवामा हुनुहोला, सबै क्षेत्रमा चाहिँ हरेकको चाहिँ आफ्नो व्यवसाय छ। अब यहाँले सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ, सञ्चार क्षेत्रमा जेसमा लागेपछि अब तपाईँ चाहिँ आफ्नो व्यावसायिक खालि नाफा मात्रै हेरिँदैन, त्यहाँ खालि चाहिँ फाइनेन्सियल्ली प्रफिट मात्रै हेरिँदैन, यसले चाहिँ सोसियल टचमा तपाईँ कति आउनुभयो, that is your business. अनि गएर म एउटा प्राध्यापक हुँ, प्राध्यापक क्षेत्रमा मैले चाहिँ प्राध्यापन गरेका कुराहरू मेरा विद्यार्थीहरू चाहिँ कहाँ कहाँ गयो त भन्दाखेरि मैले विद्यार्थीहरूलाई चाहिँ भन्ने गर्छु, मैले चाहिँ चाहे मास्टर डिग्रीमा पढाउँदा होस् चाहे ब्याचलर लेभलमा पढाउँदा होस्, ती सबै खाले विद्यार्थीहरू 18 देखि 40 भित्रका हुन्छन् र तिनीहरूलाई चाहिँ मैले भन्छु जे केही कुरा सिक्ने हो भने यो पढाइले मात्रै हुँदैन, तिमी चाहिँ त्यहाँ जेसमा गएर चाहिँ सदस्य बन, त्यहाँबाट चाहिँ धेरै कुरा जान्न सक्छौ भन्दाखेरिमा सर त्यहाँ चाहिँ व्यावसायिक, म त व्यवसाय गर्ने फुर्सद हुँदैन भनेका हुन्छन्, तर चाहिँ त्यहाँ जाऊ तिम्रो चाहिँ एडभर्टाइजमेन्ट हुन्छ, त्यो जेसका साथीहरूले तिम्रो चाहिने बिजनेस के हो त्यो बिजनेसमा उहाँहरूले प्रमोसन गरिदिनुहुन्छ, तिम्रो चाहिँ केही कुरा त्यहाँ राख्न पाउँछौ। यो तरिकाबाट भएका बिजनेसका चाहिँ डेभलपमेन्टहरू धेरै छन्, यो तरिकाले भएका छन्। र कसैले त यस्तो पनि भएको छ, business management training, salesmanship training, अब त्यस्ता कुराहरूको ट्रेनिङ लिएर पनि कतिपयले चाहिँ नयाँ व्यवसाय सुरुवात गरेर अनि सफल भएका छन्। जस्तै चाहिँ हाम्रो नेपाल देशको इतिहासमा नेपाल देशमा चाहिँ थुप्रै पूर्व राष्ट्रिय अध्यक्षहरू यही जेसको कारणले चाहिँ व्यवसायी बन्नुभयो, उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। म चाहिँ एउटा पूर्व अध्यक्षको नाम लिन चाहन्छु, उहाँ चाहिँ एउटा सफल व्यवसायी, सफल उद्यमी र हामीले चाहिँ कतिपय अवस्थामा कलेजमा हाम्रा युवाहरूलाई युवा उद्यमशीलताको विकास कसरी गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ एउटा रिसोर्स पर्सनको रूपमा बोलायौँ, जेसिआई सिनेटर भोलेश्वर दुलाल, जसले चाहिँ यो पिएलओ कम्पनी खोलेर अहिले नेपालभरि लुब्रिकेन्टको चाहिँ बाहिरबाट आउने नै रोकेर अनि नेपालभित्र चाहिँ यही नै प्रडक्सन युज गर्नुपर्छ भनेर चाहिँ उहाँले कतिपय जेसीहरूलाई त्यसको व्यवसायमा छिराउनु भएको छ। उहाँ त्यसको त्यो व्यवसायको चाहिँ एजेन्टहरू कतिपय साथीहरूले चाहिँ ल त्यो एजेन्ट बन्नलाई चाहिँ भनिदिनु पर्यो भनेर चाहिँ आज लाग्नु भएको छ। भनेपछि उहाँले त त्यो जेसमा लागेको कारणले अरू जेसमा लागेका साथीहरूलाई पनि सपोर्ट गर्न पाउनुभयो नि। त्यस्तै कैयौँ चाहिँ हाम्रा पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहीँ बुटोलमा पनि थुप्रै चाहिँ पूर्व अध्यक्षहरू चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ लागेको हुनुहुन्छ, उहाँहरूले पनि थुप्रै चाहिँ कामहरू गर्नुभएको छ। जस्तै पहिला नेपाल जेसमा के थियो त भन्दा यो एनबिएन भन्ने थियो, नेपाल जेसिस बिजनेस नेटवर्क। यसमा चाहिँ बुटोल जेसबाट चाहिँ हाम्रो अनुपमान सैँज्यू त्यसको चाहिँ एकमात्र चाहिँ सदस्य बन्नुभयो र आज चाहिँ उहाँ अनुपमान सैँज्यूको बिजनेस पनि चाहे त्यो अचार होस्, चाहे चाहिँ उहाँको यो कुकर निर्माण गर्ने होस्, होइन, प्रेसर कुकरहरू निर्माण गर्ने व्यवसायमा त अरू चाहिँ व्यवसायमा अब हरेक क्षेत्रमा चाहिँ उहाँ सफल हुनुहुन्छ। त्यस्तै अरू कैयौँ साथीहरू हुनुहुन्छ।
जस्तो यो व्यावसायिकताको कुरा सँगसँगै जेसिसले मुख्य गरी उठाउने विधिको शासनको कुरा छ है, यो विधिको शासन स्थापित गर्नको लागि जेसिसले कस्तो भूमिका निर्वाह गर्यो?
यो बडा राम्रो र अहिलेको चाहिँ यो हाम्रो लोकतान्त्रिक शब्द हो। यो विधिको शासन भनेको लोकतान्त्रिक शब्द हो, प्रजातान्त्रिक शब्द हो, जनताको शब्द हो। वास्तवमा चाहिँ अहिले हरेक अर्गनाइजेसनमा अथवा चाहिँ जति पनि सङ्घ संस्थाहरू अथवा चाहिँ सरकारी कार्यालय अथवा राजनीतिक पार्टीहरू जति पनि छन् विश्वमा, ती विश्वलाई नै एउटा चाहिँ अनुशासनको दायरामा ल्याउनका लागि विधिको शासन हुनुपर्छ। नेपालमा चाहिँ कति वर्षसम्म चाहिँ यो राणा शासन 104 वर्ष राणाले शासन गरे, त्यसपछि अनि पञ्चायतकाल भयो, त्यसपछि अनि बहुदलकाल भयो, त्यसपछि त्यो बहुदलमा पनि विभिन्न विकृतिहरू आए, अनि त्यसको चाहिँ विरुद्धमा पनि फेरि चाहिँ विभिन्न किसिमका चाहिँ सङ्घर्षहरू अनि जनयुद्धहरू।
हो, त्यस्ता परिस्थितिमा जेसिसले नेपालमा अथवा बुटवल क्षेत्रबाट कस्तो भूमिका निर्वाह गर्यो त?
हो, तपाईँलाई चाहिँ म एउटा कुरा याद दिलाउन चाहन्छु कि पहिलाको राजा राजतन्त्र शासन भएको अवस्थामा जेसिसको आस्था पाठ गर्दाखेरिमा यही कुरा चाहिँ हटाउन, यो चाहिँ वाचन नगर्नु भन्ने, अनि त्यो बेलामा चाहिँ होइन, हामी चाहिँ स्वयं युवराजलाई नै हामी चाहिँ यसको चाहिँ संरक्षक राख्दैछौँ। त्यस कारण चाहिँ राजा भनेको चाहिँ प्रजाको चाहिँ काम हेर्ने मान्छे हो, त्यस कारण यो शब्द भनेको प्रजाको लागि हो। त्यस कारण चाहिँ सरकार यो शासन चाहिँ विधिको हुनुपर्छ अनि व्यक्तिको होइन भन्ने शब्द चाहिँ राख्नुपर्छ भन्दाखेरिमा त्यसो भए यसलाई चाहिँ नेपालीमा नभन्नुहोस्, अङ्ग्रेजीमा भन्नुहोस्, सर्वसाधारण जनताले चाहिँ यो कुरा चाहिँ बुझे भने फेरि चाहिँ आन्दोलन हुन्छ भन्दाखेरिमा चाहिँ नेपाल देशका चाहिँ हाम्रा तत्कालीन पूर्व राष्ट्रिय अध्यक्षहरू पदाधिकारीहरूले यसै गरी भन्नुभयो कि सरकार हामी चाहिँ विधिको शासन स्थापित गर्नका लागि हो, यो चाहिँ अमेरिकाबाट चाहिँ एउटा चाहिँ पार्लियामेन्ट प्रोसिडर सिस्टमबाट चलेको संस्था हो, त्यो संस्थालाई चाहिँ स्थापित गर्नको लागि हामी युवाहरू लागेका छौँ। 18 वर्षदेखि 40 वर्षका युवाहरूको चाहिँ सङ्ख्या हेर्नुहोस् नेपालमा सबभन्दा बढी छ। यिनी युवाहरू जागे भने भोलि चाहिँ तपाईँको चाहिँ दरबार पनि रहँदैन सरकार भन्दाखेरिमा त्यसमा चुप लाग त, त्यसमा मैले अब तिमीहरूको चाहिँ यो पढ गर, म संरक्षक चाहिँ दिपेन्द्रलाई दिन्छु भनेर दिपेन्द्र सरकारलाई हामी चाहिँ संरक्षक भएर हामी चाहिँ त्यो काम गरेको अनुभव हामीसँग छ। त्यस कारण चाहिँ यो विधिको शासन भनेको यस्तो बलियो कुरा हो कि त्यसले चाहिँ कुनै शक्तिले पनि त्यो विधिलाई चाहिँ परास्त गर्न सक्दैन।
जेसिसमा लाग्दै गर्दाखेरि धेरै पैसा खर्च हुन्छ, यो अलि सम्पन्नशाली परिवारका युवाहरू लाग्ने हो, पैसा कमाएका युवाहरू लाग्ने हो, खानपिनमा धेरै खर्च हुन्छ भन्ने सुन्छौँ, के यस्तै हो सुने जस्तै?
यो जेसिस भनेको धनी हुने खानीहरूको संस्था हो भन्ने कुरा गलत नै हो। वास्तवमा चाहिँ यहाँ एकदमै गरिब परिवारको मान्छे जेसिसमा लागेर उसले चाहिँ जेसिसमा लागेपछि आर्थिक विकास गर्यो। कारण के त भन्दाखेरिमा उसले विभिन्न चारवटा अवसरहरू चाहिँ कुन अवसर चाहिँ मलाई सबभन्दा उपयुक्त अवसर हो, व्यावसायिक क्षेत्र हो कि अन्तर्राष्ट्रिय क्षेत्र हो कि सामुदायिक क्षेत्र हो कि व्यक्तिगत क्षेत्र हो कि, यिनी कुराहरू उसले चाहिँ छनौट गर्छ र आफ्नो क्षमता अनुसार आफ्नो सिप अनुसारको चाहिँ काम गर्छ अनि त्यहाँबाट चाहिँ ऊ सक्षम हुँदै जान्छ। त्यस कारण चाहिँ यो हुने खानीको संस्था भन्ने कुरा गलत हो र यो जुनसुकै व्यक्ति कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि विचार, कुनै पनि पार्टी, कुनै पनि रङ, जुनसुकै रूपबाट पनि जेसिसमा प्रवेश हुन पाइन्छ र त्यहाँ गइसकेपछि म जेसिसमा चाहिँ केही दिन्छु भनेर चाहिँ गयो भने उसले सबभन्दा लिने मान्छे भएर निस्कन्छ, उसले चाहिँ क्षमता लिएर निस्कन्छ, उसले सिप लिएर निस्कन्छ, ऊ चाहिँ एउटा बजारमा कपाल नभएको मान्छेलाई काइँयो बेच्न सक्ने मान्छे भएर त्यहाँबाट निस्कन्छ। यस्तो हो जेसिस भन्ने संस्था।
भर्खरै तपाईँले सुन्नुभयो बुटवल जेसिस सन् 2018 का सल्लाहकार जेसीआई सिनेटर गोपाल प्रसाद पाण्डेसँगको कुराकानी। यो कुराकानीसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त हुन लाग्यो। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको लागि रमेश अर्याललाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।